आजको विशेष कन्टेन्टै त्यही हो। के छ? हाई भनिदेऊ सानो, टाटा गरिदेऊ खोइ। हेलो एन्ड नमस्ते सबैजनालाई। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु, मेरो छोरी पनि सन्चै राम्रै छ। फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा होइन। आफ्टर फेरि लङ टाइम पछि भ्लग गर्दैछु। आज चाहिँ खासै स्पेसल त खासै के भ्लग त होइन, आज नर्मल भ्लग। अनि यसो उठिसकेँ, ढिला उठ्यो यार। ल ठिक छ। अनि अब एकछिनमा निस्किनु पर्ने हुन्छ। सानो ल ठिक छ, अब हामी एकछिनमा निस्किन्छौँ। हामी होइन, म निस्किन्छु, अफिसतिर निस्किन्छु। आज चाहिँ अफिसको नर्मल भ्लग बनाउने कोसिस गरिरहेको छु। अनि आज चाहिँ कन्टेन्ट खासै स्पेसल त छैन, अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। ल म पनि रेडी भइसकेँ। ल मम्मी गएँ। ल एकछिन गएँ। ल बाइक साइक निकालिसकेको छु होइन। टक्क अब हामी हिँड्नुपर्ने हुन्छ। त्यो लगभग 10 बज्न लागिसक्यो। ऐट बर्बाद 54 मिनट्स होइन। भनेपछि म यहाँबाट ठ्याक्क उता 10:20सम्ममा पुगिसक्छु होला। 25देखि 20 मिनट लाग्छ। Bye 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 bye. अरे बाबु आयो क्या हो बे? आज चाहिँ मेरो मोटो भ्लगिङ हुनेवाला छ। पुरै डिस्टर्ब आउँछ होला साउन्ड, हेरौँ कस्तो हुन्छ। मलाई चाहिँ अरूलाई लिफ्ट दिन मन लाग्छ होइन, लिफ्ट दिन मन लाग्छ, तर त्यो अरूले नमागिकन लिफ्ट दिन चाहिँ मन लाग्दैन क्या। यत्तिकै दिन मन लाग्छ, आउनु भन्नु मलाई, त्यो लास्टमा आउनु भनिसकेपछि आइदिएन नि, बर्बाद हुन्छ होइन। उताबाट जान लाग्यो, बन्द रहेछ त्यहाँनिर गाडीहरू डिस्टर्ब होइन। यस्तो डिस्टर्बमा बस्नु जस्तो थियो क्या। यहाँ अर्को बाटो छ। यस्तो दामी दामी बाटो बनिसक्यो यहाँ, यस्तो बाटो जान छोडेर। जताततै ढलान रोड भइसक्यो, तर फेरि बुद्धि नहुनेहरू, बुद्धिमा अपाङ्ग भएकाहरू फेरि खन्नुहुन्छ नि, फेरि डराएर खन्ने भत्काउने हुन्छ नि। खन्ने र भत्काउने मात्र गरेको हुँदैन, बनाइदिनु नि पऱ्यो नि त होइन। आफ्नो इच्छाले भत्काइदिइसकेपछि त आफ्नो इच्छाले बनाउनु नि पऱ्यो नि त नि। कति सरकारलाई मात्र गाली गर्ने यार। अब यताबाट हामी राइट जान्छौँ ट्याक्क आदर्श जाने साइडतिर होइन।
ढलान भएर ढलान पिच भएर यस्तो दामी भएको छ, मजा आउँछ है राइड हान्न, राइड हान्न मजा आउँछ। तर के भन्दाखेरि चाहिँ मैले भनेको थिएँ नि, दिमागले अपाङ्ग भएको व्यक्तिहरू हुन्छ नि, यतातिर पनि छन् क्या। हेर्नु न, यो एउटा के भन्छ, यो एउटा यो यतापट्टि भत्काइरहेको थियो बाटो बनायो, यो बनाए नै अर्को यहाँ अपाङ्गहरू यहाँनिर बनाउनु यता सुरु गरिसक्यो। यहाँ अहिले यस्तो पुरा यो के भन्छ, यो ऐना सैना हालेर टक्क दामी बनाएको छ। झन् यता टक्क एक्सिडेन्ट हुन्छ भनेर बाटोहरूमा होइन, तर बाटो बिगारिसके अपराधीहरूले। ए बारेन सर के गर्नु पऱ्यो क्या यिनीहरूलाई पनि, यस्ताहरूले नै गर्दाखेरि हो क्या। एनिवेज केही छैन, अब हामी आदेश्वर आइसक्यौँ। अब आदेश्वरबाट अब एकै मिनटको हो, एकै मिनटमा म अफिस पुगिहाल्छु। मैले भनेको थिएँ नि होइन, घरबाट निस्किने बेलामा 54 भएको थियो होइन, 54 ठ्याक्कै 20 मिनटमा आइपुग्यो भने नि हुन्छ। 2 मिनट बाँकी छ 20 मिनट हुनलाई, ठ्याक्क 20 मिनट 2 मिनटमा आइपुगिहालेँ। अब उतातिरको चाहिँ खिच्न मिल्दैन होइन, उतातिरको भिडियो खिच्न मिल्दैन, अनि त्यही भएर चाहिँ मैले अब यतै रोक्छु। अनि त्यही अफिसतिरको खिच्नु मिल्दैन नि त, त्यही भएर चाहिँ मैले अब यतै रोक्छु। अनि अहिले एकछिनमा फेरि भेटौँला है त। गाइस चाहिँ अब यसो एक लट चिया खानु पऱ्यो नि, चिया खाएर चाहिँ सक्क सुरु गरौँ। तलको चाहिँ देखाउन नमिल्ने भएर मैले नदेखाएको, किनकि तल चाहिँ अब त्यहाँ अफिसमा अलि अरू छैन नि त होइन, त्यही भएर मैले देखाइनँ। त्यसो भएर सिनहरू चाहिँ बब्बाल छ यहाँनिर, सिनहरू एकदम बब्बाल छ है ठाउँ यहाँनिर। यहाँभन्दा माथितिर चाहिँ वाइट गुम्बाहरू छ। वाइट गुम्बा चाहिँ अस्ति एक हप्ताको लागि खुलेको थियो, अनि म चाहिँ जान पाइनँ। जाने विचारमा चाहिँ थिएँ, फेरि एक्लै जान पनि झ्याउ लाग्छ, दाइहरूले पनि जानु त जाऊँ भन्दै हुनुहुन्थ्यो, तर पनि फेरि अफिस छोडेर चाहिँ फेरि त्यता जानु मन लाग्दैन क्या। फेरि शनिबार जानु पऱ्यो होइन, शनिबारतिर अब फेरि चर्च जाँदा यताउता गर्दाखेरि नै त्यतै टाइम बित्छ, त्यही भएर भएन। यतातिर पनि खतरा राम्रो सिन छ, राम्रो भ्यूहरू छ, देख्न सक्नुहुन्छ टक्क। अनि बिहान सर्लक्क एक लट मर्निङमा आइसकेपछि एक लट चिया खाएर चाहिँ हाम्रो काम सुरु हुन्छ। काम पनि अब खासै त्यस्तो धेरै हतारिहाल्नुपर्ने कामहरू छैन, त्यही भएर चाहिँ बिस्तारै गरिरहेको। अब अहिले एकछिनमा हाम्रो अष्ट दाई आउनुहुन्छ। अष्ट दाईले चाहिँ इलेक्ट्रिक स्कुटर ल्याउनु भएको छ क्या, अनि इलेक्ट्रिक स्कुटर चाहिँ आज चाहिँ चलाएर एक राइड हानेर ट्राई गर्नुपर्ने छ। अनि त्यही हुन्छ, कन्टेन्ट पनि त्यही हो, आजको विशेष कन्टेन्टै त्यही हो। ल ठिक छ, अहिले एकछिनमा भेटौँला है त। ल गाइज चाहिँ म चाहिँ रेडी भइसकेँ होइन। यो दाइको यही स्कुटर हो टक्क, यो चाहिँ एआइडिया E8S Pro भन्ने हो होइन। यसको चाबी पनि छ होइन, विदाउट चाबी पनि चलाउनु मिल्छ, तर म चाबीले चलाउँछु। अब बिस्तारै रेडी भएर बिस्तारै जाउँ है त। मोमो खान जानु लाग्यो खास, अनि त्यही बिचमा चलाएर पनि हेरौँ न भनेर है त। ल है, अहिले चाहिँ पार्किङ मोडमा छ। यसको स्ट्यान्ड हटाइसकेपछि चाहिँ वान गियर देखाउँछ, बटारै पुग्छ हल्का। यो के अरे ब्रेक मात्र हान्यो भने पनि, हल्का मात्र हान्यो भने पनि यो फेरि अगाडि बढ्दैन क्या। तर कस्तो चलाउन अप्ठ्यारो हुन्छ क्या यो, हामीले लाज लाग्ने। यो हामी चलाइरहने मान्छेलाई चाहिँ गाह्रो क्या, ओहो डर लाग्ने। यो ब्रेक समाइरहने बानी नि त हामीलाई क्लचहरू होइन, अनि क्लच समाइरहने मान्छेलाई चाहिँ एकदम अप्ठ्यारो क्या, क्लच समाइरहने मान्छेलाई चाहिँ एकदम अप्ठ्यारो हुँदो रहेछ। र पिकअप त डेन्जर छ नि, एकछिनमा 33 पुग्छ। ल हाइटी के, ल एक गियरमै 40 पुग्छ दाइ यार, कुद्दैन भन्छ नि यार।
तर डर लाग्ने यार, यो बतासिया जस्तो लाग्ने क्या, डर लाग्ने है। Oh my God. र यो उकालोमा चाहिँ हामीलाई चाहिँ यो क्लच समातेर चलाउने मान्छेलाई चाहिँ एकदम डर लाग्छ यार। है डर लाग्ने यार। ए अब ब्रेकमै जानुपर्छ ओह्रालो, किनकि रिजेनेरेसन हुन्छ। यो चाहिँ ग्रिन बलेको चाहिँ यो रिजेन भइरहेछ होइन। फेरि ब्रेकैमा मात्र चलाउनु पर्दा डर लाग्ने क्या। अब हाम्रो बाइकहरू चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि हाम्रो बाइकहरू चाहिँ त्यो क्लचले, हाफ क्लचले एक्लै क्लचहरूमा अनि त्यो गियरहरूमा चल्छ नि त होइन। अब डर लाग्ने यार होइन, डर लाग्ने क्या। यो एकदम स्मुथ छ क्या, स्मुथ भएर पनि डर लाग्यो हो क्या। ल यार, रिजेन त फुल रिजेन हुने क्या, एकदम स्मुथ छ, हल्का भएर डर लाग्ने क्या, बतासिया जस्तो यहाँ। ल हेर न फेरि ल है 26मा दौडिरहेछ, पुरा रिजेन भइरहेछ। ए बटार्नु नि पर्ने हो ओह्रालोमा, हल्का ओह्रालोमा त रिजेन गरिदिउँ न होइन दाइलाई। 29, 16, 16मा बिस्तारै यो बटार्नै पर्ने रहेछ अलिकति। कुदिरहेको ठाउँमा चाहिँ रिजेन धेरै हुने भयो, नकुदेको ठाउँमा चाहिँ नकुदे जस्ट नर्मल ओह्रालोमा चाहिँ उस हुँदो रहेछ। अब यो ओह्रालोमा चाहिँ रिजेन भइरहेछ होइन, नर्मल ओह्रालोमा चाहिँ एकदम ओह्रालोमा चाहिँ पुरा आफै रिजेन भइरहेछ। नर्मल ओह्रालोमा चाहिँ बटार्नै पर्ने रहेछ, किनकि अब त्यो पछाडिको नि घुम्छ नि त, घुमेर रिजेन हुने हो नि त। तर सक्सहरू, यसको सकहरू चाहिँ पुरा एकदम हार्ड क्या, एकदम थर्किँदो रहेछ। ल हेर न, एक गियरमा होइन, एक गियरमा 45 दौडिरहेछ, 46, 47, एक गियरमा यस्तो दौडिन्छ यार दाइ, कुद्दैन भन्छन् यार। मैले दुई चलाएकै छैन होइन दाइ, अलि डढा जस्तो लाग्छ चलाउनलाई। एनिवेज केही छैन, म मोमो खान जान लाग्यो। म यसको बारेमा अलि फेरि ब्रेकिङ पनि राम्रै छ। अहिले यसको भिडियो अलिकति राम्रोसँग यसको सिनेमेटिक तरिकाले भिडियो देखाउने नै कोसिस गर्छु त्यहाँनिर अहिले खाली ठाउँमा होइन। पहिला जाउँ मोमो खाउँ, भोक लागिरहेको छ होइन। आमामा थर्किने चाहिँ डेन्जर थर्किने कि हात दुख्दो रहेछ यार थर्केर गाइस। आमामा कस्तो हात थर्केको। अलिकति सकमा अलिकति मिहिनेत गऱ्यो भने चाहिँ भनौँ न, यो कम्मरले मिहिनेत गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ। तर मेन चाहिँ अब हामीलाई यो हाफ क्लच दिएर स्मुथली चलाइरहने भयो भएर होला त्यस्तो चाहिँ अलि नहुने क्या। तर फेरि चलाउने बानी भइसकेपछि त यो फेरि अक्खा हुन्छ। लाज लाउने यार, लाज लाउने गाइज यार। हेर्नु ब्रेक लगायो कि झ्याप्पै त्यो हुँदैन, इन्जिनै अफ जस्तो हुन्छ। तर फेरि चलाए नचलाए नै थाहा नहुने क्या हामीलाई। होइन ब्रेक तानेपछि बटारेर कामै छैन क्या। म चाहिँ यहीँनिर मोमो खान आएको वास्तवमा, यतैपट्टि हो। अलि अप्ठ्यारो हुँदै क्या सर्दो रहेछ यार, अलि अप्ठ्यारो हुँदो रहेछ ओह्रालोमा। कता राखिदिउँ त अब यो पुरै। अरू भन्दा नि यो पार्किङहरूमा चाहिँ ओह्रालो ठाउँमा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ। यस्तो आफै आफै बग्ने क्या, त्यो ब्रेकिङहरू त्यस्तो ट्याक्क लाग्ने भइदिए गजब हुन्थ्यो होइन। बग्ने भएर चाहिँ कस्तो कस्तो लाग्ने क्या। एनिवेज केही छैन, मोमो अर्डर गरिसकेँ, मोमो आउँछ अनि मोमो खानुपर्ने हुन्छ है त गाइस। सुरु गरौँ खै त अट्याक। यो त्यो छ। ल खाएर निस्किनु लाग्छ होइन गाइस, निकाल्न एकदम अप्ठ्यारो लाग्ने हो क्या। कोही छ पछाडि हो, एकदम अप्ठ्यारो हुने क्या गाइस, गाह्रो, एकदम अप्ठ्यारो हुने क्या चलाउने यार। पछाडि गाडी आइसक्यो, अगाडि बढ्दैन बे। यार ब्रेक तान्यो कि झ्याप्पै इन्जिनै अफ हुन्छ। ठिक छ त यतिको, तर त्यही उसमा मात्र त्यो झ्याप्पै ब्रेक लगाएपछि लागे जस्तो हुने त्यही मात्र हो होइन। अब हावाले कतिको डिस्टर्ब आइरहेको छ मेरो आवाज, तर नत्र नर्मल्ली कुदाउनलाई ठिक छ होइन। ल बढाएर होइन, 30मा मस्त दौडिरहेको छ, 35 उकालो होइन, 38 भइया। तर यो उस खाल्डाखुल्डी लास्टै हुने क्या। नभए यस्तो मस्त उकालो उक्लिरहेको थिएँ। अब अलिकति डर भने मलाई त्यो होइन, त्यो अगाडिको माथि उकालोमा अलिकति डर छ, किनकि झ्याप्पै ब्रेक हानिसकेपछि इन्जिन अफ हुन्छ होइन। आमामामा हावा त्यस्तो हान्नु गाइस, माथि अब झ्याप्पै ब्रेक हानिसकेपछि तल आइदिन्छ होइन, फेरि तल आइसकेपछि फेरि पावर दिने बित्तिकै पो त माथि जाँदैन क्या, हाम्रो त्यो उस बाइकहरू जसरी जाँदैन क्या। ल एकचोटि बस्नु ल, म तपाईँहरूलाई यहाँनिर बसेर, यहाँ अगाडि बसेर म एउटा सिनेमेटिक सर्ट देखाउने ट्राई गर्छु है त। यता भन्दा नि यतातिर राम्रो देखिला जस्तो छ है। ल यस्तो हुन्छ क्या।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on.
ल सिनेमेटिक लुक्स त देखिहाल्नुभयो होला होइन। अब म पावर बढाउँछु ल। E7 के हो यो? रेडी। यसको गियर कता हो? यार दुई गियर त गएको जस्तै देखिन, के हो यो? बुझ्न गाह्रो पऱ्यो। एकमै मात्र देखायो त यार, एकमा नि पावर त दिइराख।
तान्दैछ तान्दैछ, तान्नु त तान्छ होइन, एकमै केही अब 18 19 17 तानिरहेछ, तर डर लाग्ने। तर यसको दुई गियर हुँदैन कि के हो यार। म यतैबाट आइदिएँ गाइज। उकालो तान्यो, तान्न त आरामले तान्यो, तर मलाई त डर लाग्यो यार उकालो चलाउनलाई चाहिँ। यो आफू चलाइरहने भएको भएर होला होइन। अब हेर न यस्तो पावर छ होइन, धुलै धुलो भयो क्या गाइज। एकमै मात्र दौडिने जस्तो छ यार यो। ए दौडाइदिन्छु म भाइ। ल आइसकेँ म, चलाउन रमाइलो भयो, तर यार दुई गियर चाहिँ बढेन, म किन बढेन I don't know, लडेको छ। यस गाइस चाहिँ म चाहिँ निस्किसकेँ, हावाले अब कति डिस्टर्ब गरेर होला। एनिवेज म अलिकति बोल्छु है त। के भन्दाखेरि चाहिँ म चाहिँ अफिसबाट अब छुटिसकेँ। अफिसको दिदीलाई चाहिँ प्रायः यहाँसम्म छोड्न ल्याइदिएको छु नि त होइन। हावाले डिस्टर्ब भएको कन्फर्म, मलाई थाहा छ कन्फर्म। एकैछिन है त, अब बिस्तारै चलाउँछु अनि लास्टमा बोल्छु है। होइन अफिसको दिदीले चाहिँ यहाँ काली कलङ्कीसम्म छोडिदिन्थ्यो नि त, उहाँलाई छोडेँ, उहाँलाई छोडेर अब निस्किँदैछु बिस्तारै। अब के गरेर भेटौँला, बाँकी भिडियो बोल्दै त हो होइन। आज चाहिँ मेन चाहिँ मोटो भ्लग भयो होइन, कस्तो भयो होइन, राम्रो भयो। अब घरमा गएर भेटौँला। गाइस चाहिँ फाइनल्ली आफ्नो गाउँ आइसक्यो। आफ्नो गाउँ भने आफ्नै हुन्छ होइन, सुनसान हुन्छ क्या, अरू भने त्यस्तै हो। खाजा जानुभयो? टक्क सबैभन्दा बेस्ट पार्ट घर आइसकेपछिको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ होइन देखाउँछु। खाजा जानुभयो त? ल हेलो हेलो,
ए उता कोही पनि खेल्दैन।
टक्क यहाँ मेरो लागि कोही कोरेर बसिरहेको हुन्छ नि क्या यहाँ हेर्ने। मम्मी आउनुभयो, आन्टी अले डोन डोन के छ? अले अब कति यहाँ?
अनि अब गर्नु अब खोइ को यो सानो भ्लगिङ गर्ने हो? टिटिट गर्नु भुम भुम बटरिहाल्छ नि त फेरि। ल ठिक छ, घर आइसक्यो गाइस है, अहिले एकछिनमा भेटौँला। हा हा भनिदेऊ। यस गाइस चाहिँ म चाहिँ फाइनल्ली अफिसबाट पनि आइसकेँ। अनि त्यसपछि आजको अब यस्तै भयो भ्लग चाहिँ होइन। अनि फर्स्ट टाइम इलेक्ट्रिक स्कुटर चलाएको, अनि एकदम पुरा एकदम डर पनि लाग्ने, तर रमाइलो चाहिँ रमाइलो पनि हुने। तर अब हामी नर्मल्ली अब त्यो पेट्रोलवालाहरू बाइक र स्कुटरहरू चलाइरहेको भएर होला, त्यो चाहिँ चलाउन चाहिँ एकदम अप्ठ्यारो हुने। यदि अब कोही किन्न चाहनुहुन्छ भने चाहिँ यो अब जस्तै अब सहर बजार घुम्नलाई त ठिकै हुन्छ, तर लङ टुरहरूको लागि चाहिँ अलिकति हुँदैन। तर पनि अब लङ टुरको लागि पनि कतिले त लगी पनि रहेछन्, तर हाई रेन्जको भयो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ यो स्कुटर चाहिँ लङ रेन्जको लागि चाहिँ अलिकति हुँदैन। नर्मल्ली जस घर अफिस गर्नलाई चाहिँ ठिकै हुन्छ। अनि यस जस ठिकै लाग्यो, रमाइलै भयो चलाउनलाई चाहिँ। अब यो भ्लग कस्तो भयो, I hope सबैजनालाई मन पऱ्यो होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यदि टक्क अनि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब बुटुङ टुङ हानिदिनु होला। यति भन्दै यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। बाँकी अर्को भ्लगमा भेट भइहाल्छ। टिल then love you सबैजनालाई, बाई बाई गाइज।